Life has changed. Bad things will be gone.
Hello guys, स्वागत छ मेरो नयाँ भ्लगमा। फेरि पनि म तपाईँहरूको निम्ति एउटा भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। धेरै समयपछि फेरि पनि भिडियो बनाउनु पाउँदा खुसी लागिरहेको छ। अनि भिडियो चाहिँ कन्टिन्यू गर्नु भनेर सोध्दछु, तर समय परिस्थितिले गर्दा अलिकति मिलिरहेको छैन अनि बनाउनु पनि अलिक गाह्रो भइरहेको छ। त्यही भएर अलिकति मन चाहिँ दुःख पनि लागिरहेको छ मनमा। ल गाइज, आज धेरै नबोलिकन आज भ्लग चाहिँ मेरो लागि स्पेसल छ होइन। अनि मैले चाहिँ अनलाइनबाट एउटा सामान किनेको थिएँ होइन, त्यो पनि दोस्रो हात गाइज, दोस्रो हातको सामान कस्तो हुँदछ होइन, सेकेन्ड ह्यान्ड सामान मैले लिएको छु। यो चाहिँ मेरो फेभरेट सामान हो, म तपाईँहरूलाई अब रिभिल गराउने छु। अनि त्योभन्दा पहिले चाहिँ आजको काम चाहिँ मैले चाहिँ होइन दिउँसो ब्रेकमा आएको हुँ अनि काम लुगा धोइसकेको छु। अनि बोट बिरुवालाई मैले चाहिँ घाममा राखेको छु। आज चाहिँ म हाफ लुगा लगाएर भ्लग गर्दैछु गाइज होइन। यस गर्मी सुरु भइसकेको छ गाइज, हिउँ पर्न छोड्ने बित्तिकै यहाँ चाहिँ गर्मी सुरु भइसकेको छ। अहिले चाहिँ यहाँ हल्का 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 पसिना पनि तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ फ्रेस भएर आइसकेको छु, तातो पानीमा डुबेर नुहाएर आइसकेको छु। अनि मैले बोट बिरुवालाई यसरी बाहिर पुरै घाम तताएर राखेँ, घाममा राखेको छु, घाममा तताएर होइन गाइज, घाममा पुरै राखिसकेको छु गाइज है। अनि दिउँसो कोठामा तपाईँलाई थाहा नै छ बत्ती बाल्नु पर्ने छ। मेरो कोठा यस्तो छ, साइज यत्रो छ, धेरै ठुलोबाट ठुलो स्वरले करायो भने फेरि उताको मान्छेले ढङ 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 डिस्टर्ब भयो भनेर घन्टी बजाइहाल्छ। त्यही भएर धेरै बोल्नु पनि अलिक गाह्रो छ। आजको भिडियो हामी सुरु गर्नेछौँ स्पेसल चिजबाट। लगायत जुगाड गर्नु पऱ्यो होइन, ट्राइपोड छैन है, अनि सेल्फी स्टिक छ, यो पनि काम चला हो है, जुगाड गरौँ। अनि आजको हाम्रो स्पेसल गेस्टलाई म निम्त्याउन चाहन्छु। टनटनान म्याजिक भन्ने बित्तिकै ट्याक्क जानुपर्ने। ओके फाइनली गाइज, OMG, मसँग फाइनल्ली प्रोडक्ट गिटार आएको छ गाइज होइन। नेपालमा चाहिँ गिटार थियो, अलिकति यो पट पट पड्किनेले गर्दा टल्किएको छ होइन। नेपालमा चाहिँ मेरो गिटार थियो, ल्याउन चाहिँ मैले बिर्सेको होइन, उकुलेले ल्याउँछु भनेको उकुलेले चाहिँ बिर्सेको। अनि गिटार चाहिँ ल्याउने सोच थिएन, तर यहाँ एक्लो हुन्छ नि त हाम्रो काममा, अनि 4 घन्टा ब्रेक हुन्छ नि, बोरिङ हुने कि। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब नयाँ ब्रान्डकै, जस ब्रान्डेड गिटार हो तर नयाँ लियो भने महँगो पर्छ अनि अलिक गाह्रो पनि छ। अनि नयाँ चाहिँ अलि हात बस्न पनि अलि समय लाग्छ, 5-7 महिना लाग्छ कि नयाँ गिटार चाहिँ राम्रो हुनको निम्ति, बज्नको निम्ति। अनि त्यही भएर चाहिँ यहाँ बजिसकेको गिटार मैले किनेको छु होइन। कस्तो हुँदछ मैले पनि हेरेको छैन, पिक्चर चाहिँ दामी थियो, यस्तो थियो पिक्चरहरू होइन। अनि मैले चाहिँ यो मेरुकारी एप भन्ने हुन्छ जापानमा चाहिँ, यहाँ सेकेन्ड ह्यान्ड सामान पाउने एप हो होइन, दामी दामी प्रोडक्टहरू हुन्छ। अनि त्यहीबाट हेरेर लिएको गाइज है। अनि प्राइसको कुरा गरौँ भने चाहिँ प्राइस चाहिँ 11,000 14,000 थियो। अनि बार्गेनिङ पनि गर्न मिल्छ, अनि बार्गेनिङ गरेर चाहिँ 11,700मा मिलेको। तर यहाँ ट्रान्सपोर्टेसन चाहिँ तपाईँ आफैले गर्नुपर्छ भनेको, अनि हामीले ओके गरेर मैले चाहिँ पठायौँ। तर ट्रान्सपोर्टेसन चार्ज चाहिँ महँगो पर्ने रहेछ, झन् झन् 4,000 पऱ्यो, टोटलमा 15,000 चान्चुन परेको छ यो है। खोलौँ है त गाइजलाई कस्तो हुन्छ, म पनि एक्साइटिङ छु, टुक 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 लागिरहेको छ होइन। एक्सपेक्टेड भर्सेस रियालिटी भन्छ नि होइन, एक्साइटेडमेन्टमा पुरै एक्सपेक्ट चाहिँ यस्तो यस्तो गरिरहेको छु मैले, पिक्चर चाहिँ यस्तो दामी छ होइन, अनि त्यही पिक्चरको आश गरिरहेको छु, तर भित्र कस्तो छ थाहा छैन। यसको बक्स पनि दामी छ होइन, पिक्चरमा चाहिँ अब भित्र कस्तो छ थाहा छैन, रियालिटी पनि राम्रो होस्। ल हामी ओपन गर्नेछौँ, कस्तो हुँदछ हेरौँ है त। Let's go guys, कहाँबाट सुरु गरौँ? यहाँ चाहिँ पुरै यो अनबक्सिङ जस्तै भनौँ होइन, यहाँ चाहिँ पुरै यो गिलास फुट्ने चिज भनेर यहाँ पुरै साइन देखाएको यस्तो राखेको छ स्टिकर। अनि त्यहाँबाट गएर यहाँ चाहिँ हाम्रो एड्रेसहरू, यो बिलिङ छ है। यो म निकाल्ने छु। ओहो हो, खतरा बेरेको रहेछ, कहाँबाट सुरु गरौँ त? कैँची चाहिने गाइज, कैँची छैन हातैले है त, कैँची छैन है, कैँची छैन, कसरी निकाल्नु? 1 2 3 गो। यो हो नि त।
सही हो, सही हो, सही हो गाइस। ओइ, प्लास्टिकलाई साइडमा राख्नेछौँ। ओहो हो हो, मैले पहिलोचोटि यस्तो कभर देखेको, पुरै लेदर जस्तो, लाइक भायोलिनहरूमा हुने कभर जस्तो। यो हार्ड केस कभर समथिङ के भन्छ होला है गाइस, कभरलाई के भन्छ कमेन्ट गर्नु होला, मलाई चाहिँ थाहा भएन। भित्र गिटार हेरौँ है, पुरानो गिटार हो, ओल्ड छ होइन। गिटारको नाउँ कहाँ गयो त्यो कागजमा थियो गाइस। मोरिस कम्पनी, मोरिस 30 है त, W30, मोरिसको W30 guitar है त, अनबक्सिङ है त। Let's go guys. चाबी पनि चाहिने हो कि क्या हो? चाबी राख्ने ठाउँ रहेछ यहाँनिर, चाबी राख्ने ठाउँ छ। यहाँ चाहिँ यस्तो लक खोल्ने रहेछ, चाबी चाहिँ छैन है त। ल है त, ओपन गरौँ है त। रेडी, 3 2 1। खै अरे अर्को पनि लक रहेछ यहाँ तल। ओइ ल गाइस, यस्तो ल के छ है, यसलाई साइडमा राखौँ है त पहिला। गिटार लाइक न्यू हुने रहेछ भाइ, स्ट्रिङ चाहिँ केही मिलाएको रहेनछ होइन, स्टियरिङ मिलाउनु बाँकी छ। गिटार हो बाबा, स्ट्रिङ। अब गिटार चाहिँ यस्तो खाली छ होइन। अब गिटार हेर्नुहोस्, अलि लाइटले तल्किएन, मोरिसको छ, सिम्पल अकस्टिक गिटार हो, ज्याकहरू हाल्ने ठाउँ पनि छैन, ट्युनिङ गर्ने बाँकी रहेछ, ट्युनिङ के पनि छैन होइन। यो बेच्ने मान्छेले पहिले भनेको थियो, मलाई गिटारबारे केही नलेज छैन, तर अब बेच्न चाहिँ राखेको रहेछ त्यो मान्छेले। अब यस्तो हो, अब ट्युनिङ गरेर हेर्छु कस्तो साउन्ड आउँछ हेरौँ हामी। अनि त्योभन्दा यता चाहिँ अर्को एउटा के छ अरे यो है, ए अँ के भन्छ यो नेक मिलाउनको निम्ति, यो नेक मिलाउनको निम्ति कस्ने हो है। यो एलेन की, एल जस्तो हुन्छ नि त, एलेन की भन्छ। यसले चाहिँ यहाँ भित्रको नेकलाई मिलाउने है। यो पनि क्या दामी पाउचमा रहेछ, मलाई अनौठो लाग्थ्यो, न चाबी साबी राख्ने हो कि भने होइन भनेर बसेको, त्यस्तो होइन रहेछ, एलेन की रहेछ। एलेन कीलाई यहाँ साइडमा राख्ने। अनि बक्स चाहिँ यस्तो बाबा, यहाँभित्र के राख्ने ठाउँ पनि रहेछ, यो पेपरहरू रहेछ, वारेन्टी कार्डहरू होला सायद हो। अब कुन जमानाको चाबी पनि रहेछ लगायत। ल ल है त, चाबी पनि छ त्यो लक गर्नु मिल्ने। अनि अब ऊ जमानाको होला यो गिटार होइन, पुरै कार्ड एउटा पनि रहेछ, वारेन्टी कार्ड जस्तो। अनि यस्तो छ गाइज भित्र, यो मखमल जस्तोमा रहेछ। ल यस्तो ल गाइज, गिटार पहिला ट्युनिङ गर्नेछौँ अनि कस्तो साउन्ड आउँछ हामी एकचोटि हेर्नेछौँ है त। Let's go guys.
20 minutes later.
ल ओके, फाइनल्ली गाइज तार चाहिँ मिलाइसकेको छु होइन। यो चाहिँ सबै नयाँ राखेको भनेर भनेको थियो होइन, तर नयाँ छ, केही पनि त्यो पनि छैन, टल्किरहेको छ, टलक्क नयाँ छ। तर के भयो भन्दा गाइज होइन, मिलाउँदा मिलाउँदा मलाई शङ्का लागेको थियो एक नम्बरको तार चाहिँ तन्काउँदा तन्काउँदै चुरिन सक्छ, किन भन्दा सबै लुज थियो, ब्यालेन्समा ल्याउँदा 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 अझै झन् झनै 20 जति प्लस गर्नुपर्ने थियो कि ट्युनर मोबाइलबाट गरेको गर्नुपर्ने थियो। गर्दा गर्दा गाइज यस्तो भयो होइन, स्ट्रिङ चुड्यो सबसे मसिनो चाहिँ। मलाई शङ्का लागिसकेको थियो कि यो चुडिन्छ, यो टाइट धेरै भइसक्यो, तै पनि मिल्दैन होइन। एकचोटि चेक गरेको, एकचोटि घुमाएको चट्टै चुड्यो गाइज। अब यो चाहिँ कहाँ किन्नु पाउँछ मलाई थाहा पनि छैन, अब हेरौँ, अब सकेसम्म चाँडै किन्ने प्रयास गर्नेछु, कहाँ पाउँदैछ सर्च गर्नुपर्नेछ। जस साउन्ड चाहिँ यस्तो मिठो मिठो आउँदो रहेछ, अलिक ठुलो लाउडले होइन, राम्रो आउँदो रहेछ। फेरि दायाँ बायाँ सुतिरहेको हुन्छ कि धेरै बजाउनु त मिल्दैन। एक दिन चाहिँ अब चाहिँ बिस्तारै म चाहिँ अब कन्टेन्टहरू खोज्दै, गीतहरू खोज्दै, सिक्दै अनि तपाईँहरूको माझमा आउनेछु होइन। राम्रो छ। फेरि क्यामेराको अगाडि मलाई बजाउनु पऱ्यो भने आउँदैन कि गाइस, त्यही भएर अप्ठ्यारो हुन्छ। मजा छ। दामी बज्दो रहेछ।
छैन, दामी बज्दछ। ग्लासको तार एउटा नभए पनि केही फरक पर्दैन, बज्न चाहिँ दामी बज्दो रहेछ। जस ठिकै छ है, सस्तो पनि छ। अब ब्रान्डेड, यही ब्रान्डको नयाँ खोज्यो भने चाहिँ मैले सर्च पनि गरेर हेरेको 86,000 छ गाइज होइन। अनि यो चाहिँ 2 वर्ष युज गरिसकेको गिटार हो अरे। अनि 11,000मा पाउनु, 11,000 प्लस सर्भिस चार्ज यहाँसम्म आउँदाको, अब सर्भिस चार्ज गर्दा चाहिँ 15,000 परेको, ठिकै हो होइन। अब 2-4 वर्ष धानिन्छ, बजिन्छ, केही पनि हुँदैन गाइज होइन। हेरौँ, बजाउँ, प्र्याक्टिस गरौँ, सिकौँ। नयाँ नौलो गीतहरू तपाईँहरूको माझमा लिएर आइराख्ने छु। अनि आजको भ्लग चाहिँ यतिकै राख्न चाहन्छु। गिटार चाहिँ यस्तो छ। आजको भ्लग चाहिँ यतिकै राख्न चाहन्छु। अनि भोलिको दिनमा यस्तै नयाँ नौलो भिडियो अनि गीतहरू लिएर तपाईँहरूको माझ आउने नै छु। आजलाई यति नै। सी बाबा, फेरि भेटौँला है त।